आज चाहिँ नेपालमा र विराटनगरमा हेर्नुहोस्, हिन्दूहरूले चाहिँ यो बङ्गलादेशमा
हिन्दू एकता जिन्दाबाद। बङ्गलादेशी मठ मन्दिर तोड्न पाइँदैन।
हिन्दूप्रति आक्रमण भइरहेछ, तिनीहरूको विरोधमा चाहिँ वासीहरूले चाहिँ विराटनगरहरूले चाहिँ
बङ्गलादेशी हिन्दूमाथि दमन गर्न पाइँदैन। जय श्री राम। हिन्दू एकता जिन्दाबाद। बङ्गलादेश हिन्दूमाथि दमन गर्न पाइँदैन। बङ्गलादेशी हिन्दूमाथि दमन गर्न पाइँदैन। मठ मन्दिर तोड्न पाइँदैन। बङ्गलादेशी हिन्दूमाथि दमन गर्न पाइँदैन। जय श्री राम। बङ्गलादेशी मठ मन्दिरलाई तोडफोड गर्न बन्द गर।
आज यो विराटनगरमा के को आन्दोलन हो?
बङ्गलादेशी हिन्दू मठ मन्दिरहरू तोडफोड गर्न बन्द गर।
अत्याचार भइरहेछ, त्यसको विरोधमा हामी यहाँ आज आन्दोलन गरिरहेका छौँ।
हिन्दू हिन्दू एक हौ।
अनि यो तपाईँहरू राजनीतिक सङ्गठन, धार्मिक सङ्गठन, कुन सङ्गठनको आन्दोलन हो?
जय श्री राम। बङ्गलादेशको हिन्दूमाथि दमन बन्द गर।
यो हामी न राजनीतिक सङ्गठन हो, सङ्गठन हो, यो हाम्रो सबै हिन्दू समाज हो। यो नेपालमा हिन्दू समाज छ, हामी आफ्नो हिन्दू भाइहरूको लागि हामी यहाँ उभिएर उनीहरूको समर्थनमा हामी विरोध गर्दैछौँ।
बङ्गलादेशको हिन्दूमाथि दमन बन्द गर। बङ्गलादेशको हिन्दूमाथि दमन बन्द। बङ्गलादेशमा हिन्दू सुरक्षित गर। बङ्गलादेशमा हिन्दूमाथि आतङ्क बन्द गर। बङ्गलादेशमा हिन्दूमाथि आतङ्क बन्द गर। बङ्गलादेशमा हिन्दूमाथि अत्याचार बन्द गर। बङ्गलादेश हिन्दूमाथि अत्याचार बन्द गर।
यो के को आन्दोलन हो?
बङ्गलादेशको मठ मन्दिर तोड्न पाइँदैन।
हिन्दूहरूको राजनीतिको नाममा मठ मन्दिर तोडियो, त्यहाँका चेली बेटीहरूलाई बलात्कार गरियो, मारियो, पुजारीलाई मारियो।
बङ्गलादेशको हिन्दूमाथि आक्रमण बन्द गर। बङ्गलादेशको हिन्दूमाथि आक्रमण बन्द गर। बङ्गलादेशको हिन्दूमाथि आक्रमण बन्द गर।
यसको विरुद्धमा पुरै विश्वमा अब हिन्दू एकत्र भएर यो आतंकको विरोध गरिराखेका छन्।
हामी सबै सनातनी एक हौँ। हामी सबै सनातनी एक हौँ।
त्यसैको कडीमा यहाँ विराटनगरमा पनि यहाँ सबै हिन्दूहरू सामूहिक रूपले विरोध प्रदर्शन गरिराखेका छन्।
बङ्गलादेशको हिन्दूमाथि आक्रमण बन्द गर। बङ्गलादेशको सम्पूर्ण सनातनी हिन्दूमाथि आक्रमण बन्द गर।
यो आतंक त्यहाँ बन्द भएन भने बङ्गलादेशमा हिन्दूहरूलाई यसरी मारियो भने अब यो आतंकको विरुद्धमा सम्पूर्ण हिन्दू समाज अब बसेर बस्दैन, अब सबैले प्रतिरोध पनि गर्छ र अर्को चरणबद्ध आन्दोलन गर्न बाध्य हुन्छ।
जय श्री राम। जय श्री राम। अल्पसंख्यक बङ्गलादेशी हिन्दूमाथि आक्रमण गर्न बन्द गर। अल्पसंख्यक हिन्दू बङ्गलादेशीमाथि आक्रमण गर्न बन्द गर।
बङ्गलादेशी आतंकी मुर्दाबाद, हिन्दूप्रति अत्याचार बन्द गर, हिन्दू हत्या बन्द गर, बङ्गलादेशी आतंकी मुर्दाबाद, बङ्गलादेशी आतंकी मुर्दाबाद, हिन्दू हत्या बन्द गर, हिन्दू हत्या बन्द गर, मन्दिर तोड्न पाइँदैन, मन्दिर तोड्न पाइँदैन, हिन्दू मार्न पाइँदैन, बङ्गलादेशी आतंकी मुर्दाबाद, बङ्गलादेशी आतंकी मुर्दाबाद, बङ्गलादेशी आतंकी मुर्दाबाद, हिन्दू हत्या बन्द गर, हिन्दू हत्या बन्द गर, हिन्दू हत्या बन्द गर, मन्दिर तोड्न पाइँदैन, मन्दिर तोड्न पाइँदैन, मन्दिर तोड्न पाइँदैन, साधु सन्त मार्न पाइँदैन।
हिन्दूमाथि आक्रमण बन्द गर। आतंकी हमला बन्द गर। हिन्दूमाथि आक्रमण बन्द गर। हिन्दूमाथि आक्रमण बन्द गर। बङ्गलादेशमा मठ मन्दिर तोड्न पाइँदैन। बङ्गलादेशमा मन्दिर तोड्न पाइँदैन।
दर्शकबिन, म अहिले कोशी प्रदेशको बुढी गङ्गा गाउँपालिका वार्ड नम्बर 1 मा छु र यहाँको बासिन्दाहरूसँग म केही कुराकानी गर्न गइरहेछु। बङ्गलादेशमा जुन हिन्दूहरूप्रति आक्रमण भइरहेछ, हिन्दूहरूको मूर्ति र प्रतिमाहरू तोडफोड भइरहेछ भने, मन्दिरहरू चाहिँ तोडफोड भइरहेछ, त्यसको लागि तपाईँले के भन्न चाहनुहुन्छ भने?
म यो भन्न चाहन्छु कि हामी विश्वभरि रहने मानिसहरू, मानवहरू सबै जुनसुकै धर्म मान्ने भए पनि, जुनसुकै धर्मावलम्बी भए पनि हामी मानव एउटै हो। धर्म भन्ने मानिसहरूले परिवर्तन पनि गर्न सक्दछन्। जस्तो हिन्दू मान्छे क्रिस्चियन हुन सक्छ, मुस्लिम हुन सक्छ, उनीहरू जस्तो युरोपियन राष्ट्रका मान्छेहरू आएर चाहिँ नेपालमा आदिवासी भएर हिन्दू धर्म मानिराखेका छन्। मानवको लागि मानव धर्म हो। यसमा के गर्नुपर्छ भने हामी वसुधैव कुटुम्बकम भन्ने सिद्धान्त लागू गर्नुपर्दछ।
यो बङ्गलादेशमा जुन हिन्दूहरूमाथि प्रहार भइरहेछ, प्रतिमाहरू तोडफोड गरिरहेछ, मन्दिरहरू तोडफोड गरिराख्नु भएछ भने त्यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
बङ्गलादेशमा अहिले जुन स्थिति छ त्यो ज्यादै डरलाग्दो भयावह स्थिति छ र यो अल्पसङ्ख्यक हिन्दूहरूलाई जुन अत्याचार भइरहेछ, घरमा पसेर लुट्ने, बलात्कार गर्ने अनि हत्या गरिदिने, यी सब काम चाहिँ गर्नु हुँदैन। अल्पसङ्ख्यकको रक्षा गर्नु।
बङ्गलादेशमा जुन हिन्दूहरूमाथि अन्याय भइरहेछ, अत्याचार भइरहेछ, प्रतिमाहरू चाहिँ भत्काइरहेछ, मन्दिरहरू चाहिँ तोडफोड गरिराख्नु भएछ भने त्यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने?
यो अति नै निन्दनीय कार्य हो। यसको जति भर्त्सना गरे पनि कमै हुन्छ। जसरी हाम्रो देश नेपालमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, जसरी यहाँ यानि हिन्दू बाहुल्यता भएको क्षेत्रमा पनि हामी मुस्लिमहरूलाई ससम्मान कति इज्जत गरेर आएका छौँ। तर त्यसरी चाहिँ अल्पसङ्ख्यक हिन्दूमाथि चाहिँ बङ्गलादेशमा जुन कार्यको क्रूरता चाहिँ गरिएको छ त्यो अति नै निन्दनीय हो। यसो गर्नु हुँदैन। यो चाहिँ नि धेरै निन्दनीय। यसको जति भर्त्सना गरे पनि कमै हुन्छ।
यो।